त। जे जस्तो भए पनि, तर त्यस्तो प्राइभेट चिजहरू त्यस्तो त्यो दुनियाँको अगाडि देखाइदिएर त्यो जुन चाहिँले भिडियो गर्यो नि मान्छे, त्यो मान्छे के अब ठुलो मान्छे हुने हो के? भगवान्भन्दा पनि ठुलो मान्छे हुने हो र त्यो मान्छे? त्यस्तो हुने त होइन। अनि किन गरिदिनु पर्यो त्यस्तो? किन यो सब के को लागि? बरु दुई चार पैसा दुःख गरेर, आफ्नो मेहनतले दुःख गरेर कमाऊ, खाऊ, रमाऊ, केही फरक पर्दैन साथीभाइहरू। तर अब त्यसरी त्यो जुन अब जुन चिज आफू जुन चिज खाएर आफू जुन चिजबाट जुन ठाउँबाट निस्किन्छ त्यही चिजबाट निस्किने ठाउँ अनि जुन चिज खाएर हुर्किन्छ त्यही ठाउँलाई त्यस्तो गरेर पाइन्छ चाहिँ के? केही पाइन्छ? केही पाइँदैन नि, होइन?
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यहाँ भुक्दैछ है यो डरले मलाई, कुत्ताले यसले भुक्दैछ मलाई गर्दै। ट्रेन के भन्छ त्यो ट्रेड चलिरहेछ कि गङ्गू क्षेत्री के अरे काण्ड, गङ्गू क्षेत्री काण्ड बाबा के भएको आजकल यस्तो होइन। उसले माया गर्यो, अब के भन्छ जस्तै कि ठिक छ, प्राइभेसी कुराहरू हो, प्राइभेसी कुराहरू अब उसले विश्वास गर्यो, अब उसको अब जस्तै कि बोयफ्रेन्ड हो या चाहे कोही होला, त्यस्तो प्राइभेसी कुराहरू अब हर कोइको नि हुन सक्छ, हुन्छ। तर त्यसरी त्यो के त्यो भिडियो बनाएर दुनियाँलाई भन्न खोजेको के त्यो गर्नु जरुरी थियो र दुनियाँलाई त्यो भिडियो लिक गरिदिएर, लिकेज गरिदिएर त्यो भनेको त आफू अब प्राइभेसी कुरा सबैको हुन्छ, नहुने होइन, होइन। तर त्यस्तो त्यो प्राइभेसी, प्राइभेट चिजहरू, प्राइभेट कुराहरू त्यस्तो गर्नु स्वाभाविक होइन नि। एक असल आमाको छोरा हो भने त्यस्तो प्राइभेट कुराहरू, प्राइभेसी कुराहरू त्यस्तो गर्नु हुँदैन थियो, हुन्न पनि होइन। तर त्यो त यहाँ त मान्छे भन्दा नि भन्न खोजेको त्यो मान्छे भएर नि मान्छेको जस्तो व्यवहार गरेन क्या साथीभाइहरू। यहाँ त जनावर भन्दा नि पुरै गिरिसक्यो क्या मान्छेहरू अहिले। लाइक भ्युज या त यो हेलो एन्ड दर्शन, नमस्ते साथीहरू, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ, म पनि ठिकै छु भन्न पऱ्यो है। मौसमको हालत त त्यस्तै हो, जतासुकै दुनियाँ यो भन्न खोजेको यो जतासुकै डढेलो डढेलो लाएर पुरै टुवालो लाएर आँखा पोलेर नेपालको कुना काप्चातिर पनि क्या हरेक ठाउँतिर पुरै डढेलो लागेर आँखा पोलेर बिजोक छ है। के भन्नु, कहिले पानी पर्ने हो थाहा छैन, पानी पऱ्यो अलिकति हल्का कम हुने थियो। फेरि चितवनमा त गर्मी त उखुमै भइसक्यो क्या साथीहरू, उखुमै भइसक्यो। गन्जी गन्जी स्यान्डो स्यान्डो भन्छ अरे, स्यान्डो लाउँदैछ साथीहरू। म यसो थोरै म अलिअलि सानो सानो क्लिप्सहरू होइन, ए बिहान ड्युटी गर्दाखेरि सानोतिनो क्लिप्सहरू होइन, चितवनको 6 लेनको बाटोहरू पनि म थोरै तपाईँलाई देखाउने जमर्को गर्नेछु। अब अरू अरूको भिडियोहरूमा त देखिहाल्नु भएको छ, देख्नु भएको पनि छ तपाईँहरूले होइन। म पनि अझ यसो मेरै च्यानल मार्फत मेरै के भन्छ मेरो प्यारो मेरो युट्युब फ्यामिलीलाई भनौँ न, अब अरू अरू जो जसले हेर्नुहुन्छ उहाँहरूको लागि पनि सानो छोटो मिठो होइन। अब मेसो मिलाएर कुनै दिन अब आफूले गरेको कामहरूको पनि देखाइदिउँला, केही फरक पर्ने छैन। काम भने सानो ठुलो केही पनि हुँदैन होइन साथीभाइहरू, त्यही हो। ल यति भन्दै म तपाईँहरूलाई भिडियो नै देखाउनेछु, हेरेर माया गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला कि साथीभाइहरू। एउटा सब्सक्राइब गर्दामा केही फरक पर्दैन क्या साथीभाइहरू, केही फरक पर्दैन। वकिल कार्यालय यस्तो छ कि घाम त लगाइरहेको छ, निस्किरहेको छ होइन, यस्तो यो टुवालो लगाइरहेको कि होइन। बिहानको जिल्ला ट्राफिक कार्यालय क्लियरै आएन यो भयो। बिहान बिहान टुवालो लगाइरहेछ, के गर्नु, आँखा पोलिरहेछ है। साइक्लिङ देखिँदो रहेछ हेर्नु न, टावर पनि छ। ए आज म थोर थोरै क्लिप देखाउँछु है हजुरहरूलाई, कस्तो हुँदैछ है चितवनमा वातावरण। अब अन्ततिर चितवन मात्रै अन्ततिर बिग्रिरहेको बिग्रिनु त। ल गल्ली है, गल्ली गल्ली पनि छ कि ल आज गल्ली गल्ली पनि देखाउँछु है म चितवन भरतपुर। लाग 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 ब्रेक लाग सुपारी फलिरहे, कस्तो दामी फुल फुलिरहे। टुवालो लगाएर होइन यस्तो भइरहेको छ कि। यो अरूमा कलेज फुल प्लानिङ गरेको हो कि के हो, फुल हो कि बुटा हो, मरेछ कि क्या, कोही त जिन्दै छ। पानी हालिरहेको पर्ने पुरै लाइट बलिरहेछ। ए 10,000को नोट देखेँ कि क्या हो। त्यसलाई यता यहाँ बाघ पनि छ क्या, बाघ, सौराको बाघ यता। हाम्रो ठ्याक्कै गेटमा welcome गर्न बाघ राखिदियो है, बाघ राखिदियो है। चौबिसको टाइम झन्डा फुटाइरहेको है। यो भिडियो पो भएछ, सरी। यहाँ भुक्दैछ है यो डरले मलाई, कुत्ताले यसले भुक्दैछ मलाई गर्दै। मैले त 2 हप्ता अगाडितिर पनि एउटा सन्देश दिएको थिएँ मैले मेरै आफ्नो टिकटकको मार्फतबाट होइन, कसैले तिमीलाई मस्का लगाउँदैमा र फकाउँदैमा उसको के अरे लट्ठमा या त मक्ख नपर्नु, किनभने उसले तिमीमाथि विभिन्न षड्यन्त्रहरू रचेर तिमीलाई माया जालमा पारेर तिम्रो चरित्र हत्या गर्नलाई उसले तिम्रो हरेक कुराहरूको पिच्छा गरेर होइन, उसले अब तिम्रो चरित्र हत्या गर्न खोजेको हुन्छ, तिमीलाई वेश्याको उपनाम दिन खोजेको हुन्छ भनेर मैले मेरो टिकटकै देखेको थिएँ एउटा गाडीमा। हो त्यही चिजको त्यहाँ यहाँनिर चाहिँ भ्यालु भएन कि। जब कि अब उसले पैसाको लागि इज्जत फाल्नु र अनि इज्जतको लागि के अरे के भन्नलाई पैसाको लागि इज्जत फाल्नु त्यो एकदमै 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 नराम्रो कुरा हो। बरु इज्जतको लागि पैसा फाल्नु त बरु त्यो राम्रो हो नि। कसरी हुन्छ आफ्नो इज्जत त बचाउनु पऱ्यो, जोगाउनु पऱ्यो भन्न खोजेको त्यस्तो त्यो नराम्रो काम गरेर होइन है। फेरि मैले भन्न खोजेँ फेरि बरु पैसाले इज्जत किन्ने भन्ने कुरा नि होइन है। फेरि त्यो कुरा फेरि त्यहाँनिर फेरि सन्दर्भ अर्कै हुनसक्छ। ल साथीभाइहरू, म फेरि त्यो यस्तो कुरा धेरै बोलिहाल्छु कि फेरि है, जे जस्तो भयो नि। अब बिचरा अब उसलाई अब त्यत्रो सोसल मिडियाकोबाट दुनियाँ थारी टिकटक युट्युब जहाँ हेरे नि काण्ड गङ्गू क्षेत्री काण्ड। बिचरा हिजो हाम्रो यो तिनजुरे अनलाइनको के दावा पत्रकारज्यूले पनि सोध्दै हुनुहुन्थ्यो होइन, के रहेछ यो काण्ड भनेको 7 मिनट 2 सेकेन्ड के रहेछ, कसैले मलाई पनि देखाइदिनु भन्दै थियो हुनुहुन्थ्यो बिचरा। बिचरा उहाँले जस्तै कि सामाजिक कुराहरू अभियन्ता त्यो मिलाएर कामहरू त्यो बिग्रिएका सप्रेका मिलाएर हिँड्नु हुने मान्छे, उहाँलाई पनि थाहा हुनु। अब त्यो जे जस्तो भए पनि त्यस्तो त्यो प्राइभेट कुराहरू चाहिँ त्यस्तो लिक गर्नु एकदमै गलत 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 काम गरेको त्यो। जस्तै कि अब चाहे त्यो मभन्दा ठुलो दाइ होस् या चाहे भाइ होस् होइन, तर त्यो गर्नु त्यो मान्छेको लागि एकदमै एकदमै के नराम्रो। किनभने अब उसको घरमा त्यो दाजुभाइ अनि दिदीबहिनी आमा त त्यही आमाले जन्माएर त्यो हुर्केको मान्छे हो नि त। त्यो जुन भिडियो लिक गरिदियो नि केटा, त्यो मान्छे पनि त त्यही चिजबाट निस्केर त्यही चिज खाएर हुर्केको मान्छे हो। अनि त्यति साह्रै गिर्न पनि हुनु थिएन नि त होइन र साथीहरू। अनि त्यति साह्रै के त्यो गर्नुपर्ने जरुरी थियो र? हाम्रो यत्रो सानो देशमा अहिले त्यही पनि अब यो इन्टरनेटको जमानामा अहिले सानो चिज भयो भने पनि छिनभरमै दुनियाँ संसार हल्लिन्छ अहिले इन्टरनेटको जमानामा। अनि त्यस्तो गरिदिनु गलत होइन त? त्यो पनि सानो गलत होइन, एकदमै ठुलो गलत। ल जे जस्तो भए पनि अब बिचरा अब उसलाई पनि त्यही त हो नि, अब त्यस्तो त्यो नराम्रो काम नगरोस्, नराम्रो नहोस्। बिचरा उसले विश्वास गरेर उस त्यस्तो गरिदियो नि त। ठिक छ, उसले हेऱ्यो प्राइभेसी चिजहरू उसँग उनीहरू अब मिलेर महत्त्व मिलेर अब त्यो देखाइदियो उसले। अब केटोले अब जबरजस्ती गरे या के भयो देखाइदियो, तर त्यस्तो अनि के अनि उसले दुनियाँलाई नै देखाउनु पर्थ्यो त? उसले आफैले मात्रै ठिक छ हेऱ्यो ठिक छ होइन, त्यो आफ्नो प्राइभेसी कुरा भनेको प्राइभेसी कुरा हो, हर कोहीको हुन्छ होइन। तर त्यसरी त्यो लिकेज गरिदिनु पर्ने दुनियाँभर त्यो बिचरा उसको पनि त इज्जत हुन्छ, जे जस्तो भए पनि जतिसुकै चुरोट जाँड रक्सी गाँजा चुरोट खाएर हिँडेकै केटी होस् चाहे केटा होस्, उसको फ्यामिली त हुन्छ नि त। ऊ कतै त्यो के हुन्छ नि यो झारपात जस्तो त होइन, आफै उम्रिने मान्छेको बच्चा हो होइन र। अनि एउटा मानवताको हिसाबले एउटा मानवता अनि त्यो के मानवताको व्यवहार भयो त त्यो कति पनि भएन साथीहरू। पशुको भन्दा नि एकदमै के नराम्रो एकदमै भयो। ल ठिकै छ साथीहरू, कति धेरै कुरा गर्नु है। म तपाईँलाई त्यो छोटो छोटो क्लिप्सहरू देखाउनेछु। यदि च्यानल लाइक यदि च्यानल सब्सक्राइब गर्नुभएको छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अब एउटा सब्सक्राइब गर्दैमा तपाईँहरूको केही जाँदैन क्या साथीहरू है, केही फरक पर्दैन कि किन हो र त्यस्तो डराउने। अब भिडियो हेरिसकेपछि त ठ्याक्क ठ्याक्क ठोक्ने हिँडिहाल्ने हो नि होइन र। अनि हेर्नुहुन्छ अनि ठोक्किहाल्ने को डेम्मै ठोक्ने हिँडिहाल्ने हो नि, अनि केही फरक पर्दैन होइन। ल म जसो तसो गल्ली गल्ली सल्ली डुल्छु म, मिलेसम्म यसो मिलाएर एक हातले बनाउनलाई अप्ठ्यारै हुन्छ होइन भिडियो।
अब त्यति म प्रोफेसनल मान्छे पनि होइन, अब अलि मान्छे अलि धेरै देखिहाल्यो भने पनि हल्का लजाउने, अलि त्यस्तो त्यस्तो टाइपको हुन्छ कि, लजाउने टाइपको हुन्छ, डर लाग्ने त होइन, लजाउने टाइपको हुन्छ। त्यही भएर है बोलिसके धेरै बोल्छु ल, त्यही देखाउँछु है कस्तो लाग्छ हेरेर माया गरिदिनु होला है नि त। अब जताततै त्यही नराम्रो हल्ला चलिरह टेट त्यसै कारण यो दिमाग ह्याङ हुने कि साथीहरू, दिमाग ह्याङ हुने, नबोलौँ भनेको बोल्नै मन लागिहाल्छ कि, कति पनि मनले मानेन। त्यही भएर अब यसो बाहिर निस्केर होइन, मौसम पनि त्यस्तै त्यस्तै छ होइन नि, मौसम इन्भाइरोमेन्ट पनि यस्तो छ कि टुवालो भएर बिहान बिहान त्यहाँ आँखा पोलेर के गर्नु, बिजोग हुन्छ। अब काम गर्नै पऱ्यो, खानै पऱ्यो होइन, दुःख गर्नै पऱ्यो साथीभाइहरू। दुःख न काम नगरिकन मामा आउँदैन साथीभाइहरू होइन, के गर्नु, टक्क लाएर बिहान 5 बजे उठिन्छ अनि जानु पऱ्यो, गर्नु पऱ्यो, ठिकै छ। त्यो भनेको अब सबैको हुन्छ, नहुने नै फेरि ए त्यो अब काम गरेको नि के सुनाएको भन्नु होला है, ठिकै छ, केही छैन। ल अरू कुनै दिन अझै कुनै ठाउँ कतै मेसो मिल्दा म सकसम्म भिडियो ल्याउने, राम्रो अलि नयाँ अलि अर्कै फरक खालका फरक तरिकाले भिडियो ल्याउने कोसिस गर्छु साथीभाइहरू होइन। ल यति भन्दै म त्यो भिडियोहरू नै देखाउन चाहन्छु है। ल हेर्दै गर्नु होला।